नेपालका पूर्व राजाले हालै राष्ट्रको भविष्यलाई लिएर एउटा निकै गम्भीर र जरुरी सन्देश दिनुभएको छ। यो सन्देशले देशको वर्तमान अवस्था र भविष्यको बाटोबारे यस्ता महत्त्वपूर्ण प्रश्नहरू उठाएको छ जसले सबैलाई एकपटक सोच्न बाध्य बनाउँछ। आउनुहोस्, यो सन्देशले के भन्छ त्यसबारे अलि गहिरिएर हेरौँ। सन्देशको सुरुवात नै यही शक्तिशाली वाक्यबाट हुन्छ जसले अवस्था कति गम्भीर छ भन्ने कुरा प्रष्ट पार्छ। यो कुनै सामान्य राजनीतिक चिन्ता मात्र होइन, यो त देशको अस्तित्वमाथि नै उठेको एउटा गम्भीर प्रश्न हो। अब यो सन्देशको सन्दर्भ पनि बुझौँ। यो पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा आएको हो, जसले गर्दा यसको सांकेतिक अर्थ अझै गहिरो हुन जान्छ। यो सन्देशको महत्व बुझ्नका लागि हामीले थोरै इतिहासतिर फर्केर हेर्नै पर्छ। सोच्नुहोस् त, लगभग 240 वर्षसम्म शासन गरेको राजसंस्था झण्डै 2 दशक भयो राजनीतिको मूलधारबाट बाहिरिएको, र आज त्यही संस्थाका पूर्व प्रमुखबाट देशको भविष्यबारे यस्तो कडा चेतावनी आइरहेको छ।
यहाँनिर सन्देशले एउटा निकै तितो यथार्थलाई औँल्याएको देखिन्छ। झण्डै 2 दशक अघि गरिएका वाचाहरू र आजको कथित वास्तविकता बीचको खाडल कति गहिरो छ भनेर। जहाँ शान्तिको वाचा थियो त्यहाँ अहिले सङ्कट छ भनिएको छ। जहाँ प्रगतिको आशा थियो त्यहाँ निराशा छाएको छ र जहाँ स्थायित्वको कल्पना थियो त्यहाँ अस्थिरता मात्रै देखिन्छ।
सन्देशको चुरो कुरो नै यही हो। हिजोसम्म चिन्ता के थियो भने देशको विकास कसरी गर्ने, तर आज कुरा विकासको होइन, देशलाई कसरी जोगाउने भन्ने डर पैदा भएको छ भन्ने सन्देशको भाव छ। सन्देशले जुन सङ्कटको चित्र कोरेको छ त्यसको पहिलो तह हो निराशा। मानिसहरूमा खास गरी राजनीतिक प्रणालीप्रति नै एउटा गहिरो वितृष्णा र मोहभङ्ग छाएको देखिन्छ।
अनि यही निराशाको जगमा के मौलाउँछ त? अस्थिरता। राजनीतिक र सामाजिक अस्थिरताले देशको जगलाई नै भित्रभित्रै कमजोर बनाउँदै लगेको छ।
र यी सबैको सबैभन्दा खतरनाक परिणाम के हो त? अविश्वास। जब जनताले आफ्नै नेतृत्व र राज्यका संस्थाहरूमाथि विश्वास गर्न छोड्छन् तब अवस्था साँच्ची नै गम्भीर हुन्छ। सन्देशले यही कुरा औँल्याएको छ।
सन्देशमा केही खास राष्ट्रिय चिन्ताहरूलाई किटान गरेरै भनिएको छ, जस्तै राजनीतिक दलहरूले आफ्ना वाचाहरू पूरा गरेनन्, युवाहरूको प्रयोग त भयो तर उनीहरूको आवश्यकतालाई बेवास्ता गरियो, विदेश नीतिमा सन्तुलन हराउँदै गएको छ, मित्र राष्ट्रको विश्वास पनि गुम्दैछ र सबैभन्दा ठूलो कुरा राष्ट्रिय सहमति भन्ने कुरा त हराएरै गएको छ।
अब सन्देशको सबैभन्दा डरलाग्दो चेतावनी मध्ये एक त्यो हो देशका सबैभन्दा मूल्यवान सम्पत्तिहरूको पलायन। र यो केवल मानिसहरूको मात्र पलायन होइन, यो त पुँजीको पनि पलायन हो।
यो वाक्यले नै सङ्कटको गहिराईलाई छर्लङ्ग पार्छ। जब देशबाट युवा मात्रै होइन, लगानीकर्ता र उद्यमीहरू पनि बाहिरिन थाल्छन् तब अवस्था कति चिन्ताजनक होला। यो पलायनको एक नयाँ र खतरनाक चरण हो।
यो पलायनको प्रक्रियालाई दुई चरणमा हेर्न सकिन्छ। पहिलो चरणमा देशले आफ्नो बौद्धिक र युवा शक्ति गुमायो, जसलाई हामी ब्रेन ड्रेन भन्छौँ। तर अब दोस्रो र अझ खतरनाक चरण सुरु भएको छ, जहाँ देशले आफ्नो आर्थिक शक्ति यानि कि पुँजी र उद्यमीहरू पनि गुमाउँदैछ। समस्याहरूको लामो सूचीपछि सन्देशले एउटा समाधानको बाटो पनि प्रस्ताव गरेको छ, जसलाई पृथ्वीपथ नाम दिएको छ।
त्यसो भए के हो त यो पृथ्वीपथ? खासमा यो देशका संस्थापक पृथ्वी नारायण शाहका आधारभूत सिद्धान्तहरूमा फर्कने एउटा आह्वान हो। राष्ट्रिय एकता, स्वतन्त्रता र आत्मनिर्भरता, यिनै कुराहरूमा जोड दिएको छ।
यो पथका चारवटा मूल खम्बाहरू छन्। पहिलो, राष्ट्रिय स्वतन्त्रतासँग कुनै पनि हालतमा सम्झौता नगर्ने। दोस्रो, भ्रष्टाचारमाथि शून्य सहनशीलता, मतलब जिरो टलरेन्स। तेस्रो, नेपाललाई एउटा शान्ति क्षेत्रको रूपमा स्थापित गर्ने। र चौथो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, जनताको इच्छालाई सधैँ शिरमा राख्ने। सन्देशको अन्त्यमा कुनै आदेश वा निर्देशन छैन, बरु एउटा अपिल छ, राष्ट्रिय सहमतिको लागि सबैलाई एक ठाउँमा आउनका लागि गरिएको एउटा हार्दिक अनुरोध।
यो अन्तिम वाक्यले सन्देशको पूरा सारलाई समेट्छ। यो भनेको व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशलाई फेरि बलियो बनाउनका लागि गरिएको एक किसिमको सामूहिक आह्वान हो। अन्तमा यो सन्देशले एउटा निकै महत्त्वपूर्ण प्रश्न हाम्रो सामु छाडेर जान्छ। जब एउटा राष्ट्र यस्तो गम्भीर दुविधामा उभिन्छ तब अगाडि बढ्ने सही बाटो कुन हो त? यो एउटा यस्तो प्रश्न हो जसको उत्तर सायद भविष्यले नै देला।